नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म विशेष गरी यो क्लास 11th फिजिक्सको जुन नयाँ मोडेल सेट अर्थात् क्वेसन प्याटर्न तपाईहरुको चेन्ज भएको छ, अब हुने एक्जामदेखि तपाईको क्वेसन फर्मेट अलिकति फरक आउनेछ। यसको बारेमा चाहिँ एउटा नयाँ फर्मेट हामीलाई निर्देशिका आएको छ, क्वेसन कसरी आउने, किनभने जो पहिलाको ट्रेन्ड थियो, पहिलाको ट्रेन्ड तपाईहरुको चाहिँ नि डेरिभेसन्स, त्यसै गरी न्युमेरिकल र त्यसपछि सर्ट क्वेसन भनेर अलग अलगै तपाईको चाहिँ नि क्याटेगोरीमा हुन्थ्यो। तपाईको ग्रुप एमा जस्तो कि तपाईको सर्ट क्वेसन हुन्थ्यो, त्यस पछाडि गएर तपाईको चाहिँ नि डेरिभेसन हुन्थ्यो र फाइनल्ली तपाईको ग्रुप सीमा चाहिँ न्युमेरिकल हुन्थ्यो। भनेपछि त्यहाँ चाहिँ अलिकति क्याटेगोराइजेसन थियो भने अबदेखि चाहिँ नयाँ मोडेलमा कस्तो किसिमको ढाँचा आएको छ भन्ने कुरालाई अलिकति म विस्तृत रूपमा यो मैले त्यही चाहिँ नेपाल सरकारले निकालेको जुन डाटा छ त्यो फर्मेट जुन हामीलाई प्रोभाइड गरेको छ त्यसलाई नै म यहाँ सो गर्न गइराखेको छु र अलिकति एक्सप्लेन गर्न गइराखेको, किनभने विद्यार्थीलाई बुझ्न अलिकति गाह्रो भएको जस्तो मैले महसुस गरेको हुनाले। अब यो पुरै एउटा पिडिएफ फाइल छ, तपाईहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ। म यसलाई यो तपाईको यसको लिङ्क चाहिँ तपाईको यता म डिस्क्रिप्सन बक्समा पनि राखिदिउँला। यसलाई तपाईले होल पिडिएफ अरू अरू सब्जेक्टको पनि हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, पहिलो समूहका विषयहरूको विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्रहरू प्रश्नहरू भनेको छ। जस्तो कि फिजिक्स तपाईले देखिहाल्नुभयो क्लास 11, अब स्पेसिफिक ग्रेड, त्यस पछाडि सब्जेक्ट फिजिक्स र यो थ्योरीको लागि हो। अब यहाँनिर तपाईले अब टेबल अब तपाईले के कतिको बुझ्नुहुन्छ म अलिकति बुझाउने कोसिस गर्छु। यतापट्टि हाम्रो सिरियल नम्बर भनेर दिएको छ। खासमा अब कन्टेन्ट एरिया भन्नाले तपाईको चाहिँ मेकानिक्स भइहाल्यो, अर्को चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स, अर्को चाहिँ अप्टिक्स, त्यस पछाडि गएर इलेक्ट्रिसिटी हैन, र त्यसपछि गएर मोडर्न फिजिक्स। यसरी तपाईको चाहिँ नै 5वटा युनिट छ अहिले क्लास 11th हैन। अब यहाँ हेर्नुहोस्, तपाईको अब यो वर्किङ our हो, यो तपाईलाई धेरै काम लाग्दैन। अब यो खासमा टिचरले कति आवर त्यसलाई टाइम दिने भन्ने प्रश्न मात्रै हो। अब यहाँनिर हेर्नुहोस्, तपाईको चाहिँ कम्पिटेन्सी लेभल छ। हुन त विद्यार्थीले त अब यो कुरालाई धेरै बुझ्नुपर्छ भन्ने छैन, खासमा यो पेपर डिजाइन गर्दाखेरि टिचरहरूले चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा हो। अब यसमा बेसिकली तपाईको के देख्नुहुन्छ भने चार किसिमको क्याटेगोरीहरू छ, हेर्नुहोस् है। रिमेम्बरिङ, त्यसपछि अन्डरस्ट्यान्डिङ र त्यसपछि एप्लाइङ र हायर एबिलिटी भनेको म अलिकति भन्छु तैपनि है त, म कोसिस गर्छु। रिमेम्बरिङ भनेको तपाईको याद गरेर अथवा केही कुरा तपाईले सम्झेर अथवा केही कुरा अब त्यसलाई कसरी भनौँ हैन, तपाईले झट्ट त्यसलाई देख्ने केही कुरा याद गर्नुहुन्छ नि, जस्तो कुनै फर्मुला याद गर्नुहुन्छ या कुनैको डेफिनेसन याद गर्नुहुन्छ भने त्यो याद गरेको भरमा लेख्न सकिने खालको, जसलाई हामी रिमेम्बरिङ बेस्ड भन्छौँ हैन। तपाईले कुनै घोक्नु भएको छ, फ्याट्टै त्यही आयो, तपाईले लेख्नुभयो, that is called remembering. अब अन्डरस्ट्यान्डिङ भनेको कस्तो त भन्दाखेरि तपाईले कतिको बुझ्नु भएको छ त, कुनै कन्सेप्टलाई कतिको बुझ्नु भएको छ, तपाईको अन्डरस्ट्यान्डिङ लेभल चेक गर्छ यसले, यस्तो टाइपको क्वेसन्सहरूले हैन। र यो चाहिँ अन्डरस्ट्यान्डिङमा पर्यो। एप्लाइङ भनेको तपाईले बुझेको कुरालाई कसरी एप्लाई गर्न सक्नुहुन्छ त, जस्तो कुनै एउटा तपाईलाई समस्या दिएको होला हैन, कुनै एउटा न्युमेरिकल दिएको होला भने, जस्तो कि फर इक्जाम्पलको लागि अन्डरस्ट्यान्डिङमा के हुन सक्छ भने तपाईको कुनै एउटा डेफिनेसनलाई तपाईले कसरी बुझ्नु भएको छ त, उसको बुझाइ के छ त, स्टुडेन्टको बुझाइ कस्तो छ, यसले बुझेको छ कि छैन भनेर चेक गर्ने यो लेभलमा पर्यो। यतापट्टि एप्लाइङ भन्नाले चाहिँ उसले यो कन्सेप्टलाई एप्लाई गर्न सक्छ कि सक्दैन त, त्यो आइदर that may be कुनै एउटा पर्टिकुलर सिचुएसन हुनसक्छ, अर that may be तपाईँको चाहिँ कुनै एउटा पर्टिकुलर इस्यु हुनसक्ला, कुनै न्युमेरिकल हुनसक्ला हैन। त्यहाँ चाहिँ उसले अप्लाई गर्न सक्छ कि सक्दैन त, कुनै फर्मुलालाई अप्लाई गर्न सक्छ कि सक्दैन, कुनै कन्सेप्टलाई अप्लाई गर्न सक्छ कि सक्दैन भन्ने कुरा आयो। त्यस पछाडि हायर एबिलिटी भनेको अलिकति हाई थिङ्किङ, उसको हाई थिङ्किङ स्किल कति छ त भन्ने कुरा यहाँनिर डिसाइड गर्छ हैन। अब नामबाटै पनि क्लियर छ, हायर एबिलिटी तपाईँको चाहिँ नि बुझेको छ, याद गरेको छ, बुझेको छ, अप्लाई पनि गर्न सक्छ। अब अलिकति क्रिएटिभिटी उसको हैन, उसको चाहिँ नि प्रब्लम सल्भिङ अथवा कतिको चाहिँ उसको दक्ष छ त, उसले नयाँ किसिमका हायर अलिकति चाहिँ नि अलिकति च्यालेन्जिङ प्रब्लमहरूलाई पनि उसले कसरी सल्भ गर्न सक्छ भनेर चाहिँ हायर एबिलिटी भनेको छ। हेर्नुहोस् है त। अब तपाईँको एमसिक्यू अनि त्यस पछाडि गएर एसएक्यू र भनेर भनेको छ। यहाँनिर तपाईँले हेर्नुहोस्, एमसिक्यू भनेको मल्टिपल चोइस क्वेसन भनेको, हेर्नुहोस् है त। अब मल्टिपल चोइस क्वेसन्स भन्नाले चाहिँ तपाईँको रिमेम्बरिङ बेस्डका चाहिँ कति आउँदो रहेछन् त भन्दाखेरि नम्बर अफ क्वेसन्स हेर्नुहोस् त दुईटा हैन। र अब हरेक एमसिक्यूको नम्बर 2 हुनाले तपाईँको मार्क्स कति भयो त दुईटा। भनेपछि अब सर्ट आन्सर क्वेसन, किनभने अब याद गरेको भरमा त तपाईँले हायर एबिलिटीका कुराहरू त गर्न सक्नुहुन्न हैन। त्यस कारणले यहाँ चाहिँ सर्ट आन्सर क्वेसन्सहरू राखिएको छ, जसमा चाहिँ नम्बर अफ क्वेसन्स तपाईँको चाहिँ नि दुईटा छ, हेर्नु होला नम्बर अफ क्वेसन्स। अब हरेकको सर्ट आन्सर क्वेसनको 5 नम्बरको हुन्छ, लङ चाहिँ 10 नम्बर, सरी 8 नम्बरको हुन्छ। त्यो हामी विस्तृतमा जाउँला। एमसिक्यूको हरेक एमसिक्यूको 1 नम्बर, एमसिक्यू भनेको मल्टिपल चोइस, तपाईँले टिक लगाउनेवाला। सर्ट आन्सर क्वेसन भन्नाले चाहिँ तपाईँको चाहिँ अब सर्ट आन्सर क्वेसन तपाईँले लेख्ने खालको हुन्छ, 5 नम्बरको हुन्छ हरेकको। र लङ क्वेसन्स भनेको चाहिँ बेसिकली अब तपाईँको लङ हुन्छ है त। अब हेर्नुहोस्, सर्ट आन्सर क्वेसन्स तपाईँको चाहिँ कति भयो त? दुईवटा भयो र यसबाट 2 5 दुना 10 भयो। त्यसपछि अन्डरस्ट्यान्डिङ लेभलको मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, एमसिक्यू अन्डरस्ट्यान्डिङ लेभलको चाहिँ बुझेको छ कि छैन भनेर चेक गर्ने खालको तपाईँको चाहिँ एउटा 5वटा आयो हैन, र हरेकको 5 नम्बर हुने भयो, किनभने 5 इन्टु 1 भनेपछि 5 हुने भयो। र सर्ट आन्सर क्वेसन पनि यहाँबाट एउटा आयो हैन, र त्यसपछि यसको मार्क्स 5 भयो। त्यसपछि गएर अब हेर्नुहोस् यहाँनिर लङ क्वेसन पनि आयो, तपाईँको बुझ्नु भएको छ कि छैन भनेर चेक गर्ने खालको लङ क्वेसन चाहिँ एउटा आयो। तपाईँको जुन लङ क्वेसन छ अब हामी तलपट्टि पनि हेरौँला, त्यो भनेको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको पनि आउँछ, तपाईँले बुझेको छ कि छैन भनेर चेक गर्ने खालको। त्यसमा चाहिँ तपाईँको नम्बर अफ क्वेसन्स एउटा छ र 8 नम्बरको छ। एप्लाइङ, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ कि हुँदैन त कुनै जानेको कुरालाई बुझेको कुरालाई भने पछाडि त्यो भनेको तपाईँको नम्बर अफ क्वेसन्स भन्नाले यहाँनिर 3टा छ मार्क्स। अनि त्यस पछाडि अब यहाँनिर तपाईँको मार्क्स भन्नाले हरेकको 3 मार्क्स ऊ हो, यहाँ सायद लेख्नमा अलिकति प्रिन्ट मिस्टेक भएको हुनसक्ला। र त्यसपछि गएर यहाँनिर हेर्नुहोस् त सर्ट आन्सर क्वेसन्सको पनि त्यही छ, अनि लङ आन्सर क्वेसन्स र यसै गरी हायर एबिलिटीको लागि पनि दिएको छ। हेर्नुहोस् है त, यो भनेको बेसिकली तपाईँले धेरै यसमा विद्यार्थी लेभलमा तपाईँले धेरै बुझिराख्नु आवश्यक छैन। तपाईँले के बुझ्नुहोस् भने चाहिँ हेर्नुहोस् है त, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा मेकानिक्सबाट तपाईँको युनिट वाइज मार्क्स हेर्नुहोस् त, मेकानिक्सबाट कति मार्क्सको छ? 26 को छ। हिटबाट कति मार्क्सको छ? 15 मार्क्सको छ। वेभ एन्ड अप्टिक्सबाट कति छ त? तपाईँको 9 मार्क्सको छ। इलेक्ट्रिसिटीबाट कति मार्क्सको छ? 16 को छ। र मोडर्न फिजिक्सबाट कति मार्क्सको छ त? 9 मार्क्सको छ। गरेर यसरी तपाईँको कति हुने भयो त? 75 मार्क्स हुने भयो। तपाईँले यसरी सम्झिनुहोस् न है, तपाईँले धेरै यो टाइपको मैले यो यसरी भनिएको हो भनेर मात्र अलिकति बुझाउन मात्रै खोजेको। ओके, म अब अगाडि बढ्न चाहन्छु। अब तपाईँको हेर्नुहोस् है त, आइटम फर्मेट प्लान, अब तपाईँले सानो अक्षर नदेख्न पनि सक्नुहोला। अब आइटम फर्मेट प्लान भन्नाले तपाईँको चाहिँ एमसिक्यू भनेको हो, मल्टिपल चोइस क्वेसन्स भन्नाले हरेकको 1 नम्बर हुन्छ, यस्ता 11वटा हुन्छन् र तपाईँको 11 नम्बर हुने भयो। यसको लागि तपाईँलाई टाइम कति हुन्छ त? म्याक्सिमम एलोकेटेड टाइम भनेको 25 मिनट। तपाईँले 25 मिनटभित्रमा त्यो 11वटा क्वेसन्सहरू सल्भ गरेर फिर्ता दिनुपर्छ। र त्यस पछाडि गएर एसक्यूए भनेको सर्ट आन्सर क्वेसन, हरेकको कति नम्बर हुन्छ? 5 हुन्छ। यस्ता क्वेसन्स कति हुन्छन् त? 8वटा, 8 पञ्चे 40 हुने भयो हैन। र त्यस पछाडि गएर लङ आन्सर क्वेसन भनेको 8वटा, हरेकको चाहिँ नि वेट भनेको चाहिँ 8 नम्बरको हुन्छ। यस्ता कतिवटा हुन्छन् त? 3टा, 8 तिया 24 गरेर अब 25 मिनट बाहेकको टाइम तपाईँले टोटल टाइम 3 घन्टा हुने त, 25 मिनटलाई छोडेर बाँकी रहेको टाइम you can write हैन। अब 25 मिनटभन्दा पनि अगाडि सक्नुभयो भने तपाईँलाई अगाडि नै लेख्ने पेपर दिइहाल्छन् है। ओके, सो यसरी यो तपाईँलाई धेरै चाहिएन। अब म अलिकति यसको क्वेसन फर्मेटतिरै जान्छु। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है त। अब चाहिँ तपाईँको हेर्नुहोस् त, model questions class 11 attempt all question भनेको छ। ग्रुप ए हेर्नुहोस् त के भनेको छ क्वेसनले भने circle the best alternative to the following questions भनेको मतलब तपाईँले एमसिक्यूमा टिक लगाउँदाखेरि पनि तिनीहरूमध्ये सबभन्दा बेस्ट कुन हो त? आन्सर हुन सक्ला हैन, त्यो पनि आन्सर सही होला, त्यो पनि सही होला, तर तिनीहरूमध्ये बेस्ट कुन त? त्यो बेस्ट छान्ने हो है त। अब यसमा हामीले एउटा छान्ने हो। जस्तै अब मैले यसको आन्सरतिर गइनँ, तपाईँलाई खालि एउटा फर्मेट मात्र देखाउन खोजिराखेको छु। जस्तो कि यहाँ हेर्नुहोस् त, तपाईँको एउटा क्वेसन छ, क्वेसन नम्बर 1 मा a meter scale is use to भनेर यता यो क्वेसन छ है। यो क्वेसनमा चाहिँ यो क्वेसनमा तपाईँको के चाहिँ छ भन्दाखेरि एउटा चाहिँ तपाईँको हेर्नुहोस् त यहाँनिर अप्सन्सहरू दिएको छ, तपाईँले यी अप्सन्सहरूमध्ये कुनै एउटा अप्सन्समा टिक लाउनु पर्ने कुन हो भनेर हैन। अब हेर्नुहोस्, त्यसपछि गएर क्वेसन नम्बर 2 मा पनि तपाईँलाई एउटा यस्तो क्वेसन दिएको छ हैन। अब यो क्वेसनमा के भनेको छ हेर्नुहोस् त, forces are applied to the rigid body, all the forces act in the same plane, in which diagram body is equilibrium। यी चारवटा फिगरमध्ये कुन फिगरमा बडी चाहिँ इक्विलिब्रियममा होला भनेर हामीले टिक लाउनु पर्ने, एमा हो कि बीमा हो कि सीमा हो कि हैन। त्यसपछि यस्तै गरी यहाँ पनि तपाईँको क्वेसन्स दिएको छ एउटा, how should this be recorded भनेर यहाँ माथि एउटा हेर्नुहोस् त, meter scale is use to measure the length of a piece of a string in a certain experiment, it is found to be 20 cm हैन, to the nearest millimeter, how should this be recorded in the table of the results भनेको छ। अब योमा पनि कुन हो त तपाईँले टिक लाउनु पर्यो, ए हो कि बी हो कि भनेर हेर्नुहोस् है त। 3मा पनि हेर्नुहोस् त, थ्रीमा पनि an athletic make a jump and follow the para projectile motion हैन। अब air resistance neglected, which of the following statement is true about the athletic, तलका मध्ये कुन चाहिँ एथलेटिकको बारेमा भनिएको कुन चाहिँ अप्सन सही हो त? हेर्नुहोस् है त, athletic has constant horizontal and vertical velocity हो कि कुन हो? अब यिनीहरूमध्ये तपाईँले यसरी टिक लाउनु पर्ने हुन्छ। त्यसपछि हेर्नुहोस् त चौथो नम्बर पनि हेर्नुहोस् त, यो क्वेसन लामो दिएको छ। अब यो अलिकति तपाईँले बुझ्नु भएको छ कि छैन अलिकति हैन, त्यो अन्डरस्ट्यान्डिङ लेभल तपाईँको चाहिने क्रिटिकल एनालाइसिसलाई यहाँनिर चेक गर्न खोजेको उसले। यो क्वेसन्स हेर्नुहोस्, यहाँनिर तपाईँको प्रब्लम दिइराखेको छ, यिनमध्ये कुन हो त तपाईँले बेस्ट अल्टरनेटिभमा छान्ने। यसपछि गएर तपाईँले बुझिहाल्नुभयो होइन। अब यसरी तपाईँलाई 11वटा क्वेसन्सहरू दिएको हुन्छ, त्यो 11वटा मध्ये कुन अप्सन सही छ त? जस्तै हेर्नुहोस् त, in which unit is the power of the lens measure, कुन युनिटमा चाहिँ लेन्सको पावर नापिन्छ, कुन हो त? अब टिक लगाउने होइन। सो यसरी तपाईँलाई 11वटा क्वेसन्स दिएको हुन्छ। अब म अगाडि बढेँ। अब हेर्नुहोस् त तपाईँको चाहिँ ग्रुप बीमा हेर्नुहोस्, ग्रुप बीमा तपाईँको एसएक्यू भन्छ, सर्ट आन्सर क्वेसन्सहरू हुन्छ, 8वटा हुन्छ, हरेकको तपाईँको चाहिने मार्क्स भनेको 5 मार्क्स हुन्छ। यहाँनिर 8 पञ्चे 40 हुने भयो। अब यहाँ हेर्नुहोस्, अब पहिलाको जो ट्रेन्ड थियो नि तपाईँको चाहिने तपाईँको डेरिभेसन अलग आउँथ्यो अनि न्युमेरिकल अलग हुन्थ्यो होइन, ग्रुप वाइज हुन्थ्यो। अब यहाँ त्यसो रहेन। हेर्नुहोस् त, अब तपाईँको हेर्नुहोस् त यो वानको एमा वानमा हेर्नुहोस् त तिनवटा टुक्रा तपाईँले 9 10th पढ्नुहुन्थ्यो नि, तपाईँको चाहिने क्वेसन्सहरू कसरी आउँथ्यो त भन्दा 2 + 2 + 1 होइन, अब 1.5 + 1.5 + 2 यसरी आउँथ्यो आउँथेन हो। एक्ज्याक्टली त्यही नियम हो यहाँ पनि हो। तपाईँले चाहिने यहाँ हेर्नुहोस् त, जस्तो कि फर इक्जाम्पल उसले के भनेको छ भने state the law of conservation of momentum भनेको यति लेखेको 2 नम्बर है। त्यसपछि एउटा सानो न्युमेरिकल जोडेको छ। अब न्युमेरिकल पनि यहाँ चाहिँ तपाईँको अब उतापट्टि त हामीले न्युमेरिकल 4-4 नम्बरको गर्ने बानी छ हेर्नुहोस्। अब यहाँ चाहिँ न्युमेरिकल तपाईँको जति सानो पनि आउन सक्छ क्या, 2 नम्बरको आउन सक्ला, 3 को आउन सक्ला, 1 को पनि आउन सक्ला। त्यस कारणले अब हेर्नुहोस् अर्को सानो क्वेसन यहाँनिर आफ्टर ल्यान्डिङ एरोप्लेन्स यो यो भनेर भनेको छ, यो क्वेसन 1 को छ भनेपछि 5 नम्बरको क्वेसन भए तापनि यसभित्र टुक्रा टुक्रा गरेर सोध्यो तपाईँलाई भनेको। अब तपाईँले के भन्ने त, यसलाई न त तपाईँले डेरिभेसन भन्न पाउनुहुने भयो, न त चाहिँ यो न्युमेरिकल हो भन्न पाउनुहुने भयो। It is the combined होइन, कम्बाइन्डली तपाईँको कम्बाइन्ड गरेको छ। अब यसैको अरमा हेर्नुहोस्, पहिला के हुन्थ्यो भने तपाईँको क्वेसन्सहरू दिइदिन्थ्यो, यिनमध्ये यतिवटा गर भन्थ्यो, अब त्यो रहेन। तपाईँको यसको अरमा यो गर्नु पर्यो कि त आइदर यो गर्नुहोस् अर यो गर्नुहोस्, अरू अरू जे पाए त्यही गर्न मिलेन है। तपाईँले 1 को सट्टा 2 गर्न मिलेन होइन, तपाईँले 1मा तपाईँलाई अर दिएको छ भने यो अर यो गर्नुहोस्। यसमा पनि हेर्नुहोस् त, यहाँनिर हुक्स ललाई डिफाइन गर, स्टेट गर भन्यो, त्यस पछाडि एउटा यो कन्डिसन्स तपाईँलाई दिएको छ, यसको 3 नम्बर, यसको 2 नम्बर। हेर्नुहोस् यहाँमा हेर्दाखेरि 2 + 2 + 1 थियो, तर यहाँ 2 + 3 छ। त्यस कारणले यस्तै हुनुपर्छ भन्ने छैन, यो जसरी पनि आउन सक्छ। हेर्नुहोस् है त, यो क्वेसनमा तपाईँलाई अरमा दिएको छ। अब 2मा जाउँ त, हेर्नुहोस् त 2मा तपाईँको अरमा छैन, यो 2 गर्नै पर्यो तपाईँले। यदि 2 तपाईँले लेख्न सक्नु भएन भने तपाईँको चाहिने नम्बर आउट भयो, तपाईँले 5 नम्बर तपाईँको छुट्यो यहाँनिर है। त्यस कारणले हेर्नुहोस् त, यसमा पहिला 1 नम्बरको क्वेसन दियो, त्यस पछाडि एउटा सानो न्युमेरिकल दियो, अथवा यो न्युमेरिकल 3 मार्क्स जस्तो हो, अनि एउटा सानो सर्ट क्वेसन जस्तो दियो 5 मार्क्स होइन। यसपछि गएर तपाईँको 3 नम्बरमा हेर्नुहोस् त, यो properties of the ideal gas लेख्नुहोस् होइन। त्यस पछाडि स्टुडेन्टको बारेमा एउटा यहाँ कन्डिसन दिइराखेको छ, यसको 2 नम्बर, 3 र 2 5 हुने भयो। त्यसपछि एउटा 4 नम्बरमा हेर्नुहोस् त, 4मा पनि तपाईँलाई अरमा छैन। हेर्नुहोस् त, 1मा मात्रै तपाईँलाई अरमा दिइरहेको छ क्वेसनमा, 2मा पनि अर छैन, 3मा पनि अर छैन, 4मा पनि छैन। 4मा पनि हेर्नुहोस् त डिफाइन सोध्यो, एउटा न्युमेरिकल टाइपको सोध्यो 3 मार्क्सको, र अर्को एउटा सानो क्वेसन सोधिरहेछ। त्यसपछि गएर 5मा जानुहोस् त, 5मा अरमा आयो बल्ल। हेर्नुहोस् त, 5मा गएर यहाँ चाहिँ एउटा क्वेसन्स दिइरहेछ तपाईँको 2 + 1 + 2 हुने गरी। यसमा पनि तपाईँको एउटा कन्डिसन दिइराखेको छ, अलिकति न्युमेरिकल टाइपको छ यो पनि क्वेसन होइन, न्युमेरिकल छ। अब सबै छ यसमा, डिफाइन भन्दैछ पहिला होइन, अनि तपाईँको एप्लिकेसन लेख भन्छ, अलिकति सर्ट क्वेसन स्टाइलको पनि भयो र न्युमेरिकल स्टाइलको पनि भयो। अब यसको अरमा तपाईँले यो चाहिँ गर्न मिल्छ फेरि है, 5को कि त आइदर यो गर्नुहोस् अर यो गर्नुहोस्। यो चाहिँ तपाईँको एउटा न्युमेरिकल टाइपको दियो। अब न्युमेरिकलमा चाहिँ कस्तो दियो त भन्दाखेरि सो यसरी तपाईँले यो पनि हेर्नुहोस् त, यहाँनिर तपाईँको यो चाहिँ 2 मार्क्सको क्वेसन छ, एउटा चाहिँ न्युमेरिकल टाइपको छ हेर्नुहोस् त। अब यसरी 2 र अनि 1 को हुने गरी है। त्यस कारणले अब तपाईँले कुरा बुझ्नुहोस् है त, यहाँनिर अब तपाईँको पहिलाको जस्तो डेरिभेसन न्युमेरिकल भन्ने रहेन कि, अब चाहिँ एउटै क्वेसनभित्र तपाईँको त्यहाँभित्र सर्ट क्वेसन पनि हुन सक्ला, त्योभित्र न्युमेरिकल पनि हुन सक्ला होइन, त्योभित्र डेफिनेसन टाइपका क्वेसनहरू पनि हुन सक्ला। यो कुरालाई बुझ्नुहोला। ओके, म अगाडि तपाईँलाई फेरि देखाएँ। हेर्नुहोस् त, 6मा हेर्नुहोस्, 6मा पनि तपाईँलाई अरमा छैन है। अब 7मा पनि तपाईँको हेर्नु, तपाईँले बुझिहाल्नुभयो सर्ट क्वेसनमा, तपाईँले सर्ट क्वेसन कतिवटा हो त, 8वटा हो है। हामी क्वेसन नम्बर 6मा पुग्यौँ। अब यहाँ हेर्नुहोस्, 7मा पनि छैन अरमा, हेर्नुहोस् त, र अब 8मा पनि छैन भनेपछि अरमा कतिवटा देख्नुभयो त तपाईँहरूले? हेर्नुहोस् त, एउटा चाहिँ 8मा पनि छैन होइन, त्यसपछि 7मा पनि छैन, 6मा पनि छैन, एउटा अर चाहिँ 5 नम्बरमा छ होइन। र अर्को तपाईँको चाहिँ अर क्वेसन कहाँनिर छ भन्नुहुन्छ भने क्वेसन नम्बर फर्स्टमै छ है। त्यस कारणले अब तपाईँको अल्टरनेटिभ पनि कम भयो, तपाईँले 1मा र तपाईँको चाहिने 5मा चाहिँ अरमा छ, अरू क्वेसन छैन। अरू क्वेसन तपाईँले सल्भ गर्नै पर्ने, यदि सल्भ गर्न सक्नुभयो भने छुट छ तपाईँको है त। अब यसरी चाहिँ हामीले हेर्नु पर्यो। हेर्नुहोस् है त, तपाईँले कुरा आइडिया आयो होला अब कसरी कस्तो चाहिँ हुँदो रहेछ भन्ने खालको। अब हेर्नुहोस्, अब तपाईँको हामी ग्रुप सीमा जान्छौँ। अब तपाईँले ग्रुप टूमा कसरी बुझ्नुहोस् त भन्दा ग्रुप बीमा 5 मार्क्सको क्वेसन आउँछ, यस्ता क्वेसन 8वटा हुन्छन् र त्यो 5 मार्क्समा ब्रेक गरेर आउँछ। जस्तै तपाईँको त्योभित्र न्युमेरिकल आउन सक्ला, त्योभित्र सर्ट क्वेसन आउन सक्ला भन्ने खालको। अब हेर्नुहोस्, जो हायर एबिलिटी क्वेसनहरू भनिराखेको थियो अघि, हायर एबिलिटी यसभित्र पर्छ, एउटा अन्डरस्ट्यान्डिङवाला पनि पर्छ। अब हेर्नुहोस्, एउटा क्वेसन दिइरहेको छ, give long answer to the following question. हरेक क्वेसनको नम्बर कति छ? 8 नम्बर छ। अब हेर्नुहोस्, तपाईँको एउटा 9 नम्बरमा दियो, अब हामी 8 त भइसक्यो, अब 9 क्वेसन अरमा छैन है, हेर्नुहोस् यहाँ पनि अरमा छैन, 9 पछि सिधै 10 आएको छ। तपाईँले सल्भ गर्नै पर्यो, यदि सल्भ गर्न सक्नु भएन भने तपाईँको 8 नम्बर आउट भयो है। त्यस कारणले अब एउटा तपाईँलाई प्रब्लम दिइरहेको छ, यहाँनिर एउटा कुनै एउटा ग्राफ दिइरहेछ होइन। अब यो त क्वेसन जे पनि आउन सक्छ, किनभने त्यो त एक्जाम, यो त मोडल क्वेसन न हो होइन, यस्तो खालको त जे पनि आउन सक्छ। अब तपाईँले एउटा कुनै पर्टिकुलर प्रब्लम दियो, यस्तो खालको केही सिनारियो देला र यसबाट चाहिँ तपाईँलाई सोधेको छ, यसमा यो भयो भने के हुन्छ होइन, if the box is pulled with unbalanced force के होला त भनेर मास निकाल, के के निकाल भनेर हेर्नुहोस् त। 3 र 2 प्लस 1 भनेको 3 प्लस 2 प्लस 3, हेर्नुहोस् त कति हुने भयो, 3 3 6 2 8 भयो। हेर्नुहोस् यहाँ पनि तपाईँको के छ भने अलिकति न्युमेरिकल बेसको छ यो क्वेसन। खासमा अब अलिकति तपाईँले डेरिभेसन पनि भन्न सक्नुहुन्न, तर तपाईँले बुझ्नु भएको छ कि छैन भनेर उसले चेक गर्ने ठाउँ हो कि यहाँनिर। तपाईँको हेर्नुहोस् त, what is मास निकाल भन्दैछ, त्यसपछि गएर फ्रिक्सनल फोर्सको बारेमा सोध्दैछ, एक किसिमले यो न्युमेरिकल बेसको भयो, तर उसले वास्तवमा चेक गर्न खोजिरहेको छ तपाईँको एबिलिटी के छ त, तपाईँले बुझ्नु भएको छ कि छैन, कुनै एउटा पर्टिकुलर थ्योरीलाई तपाईँको अन्डरस्ट्यान्डिङ के छ भन्ने कुरा बुझ्न खोजिरहेको छ, टेस्ट गर्न खोजिरहेको छ। हेर्नुहोस् अब 10मा जानुहोस् त, 10मा पनि त्यस्तै गरेर तपाईँलाई अलिकति हायर अर्डर एबिलिटीको क्वेसन हो यो पनि। यो पनि एउटा तपाईँको क्वेसन दिइरहेछ, एउटा बोय यस्तो यस्तो छ, मुभिङमा छ होइन, तपाईँको सर्कुलर ट्र्याकको बारेमा सोध्यो उसले क्वेसन। र तपाईँको चाहिँ नि यहाँनिर पनि एक्ज्याक्टली 3 प्लस तपाईँको चाहिँ नि 3 होइन, 2 प्लस 3, अनि त्यस पछाडि गएर अर्को यहाँनिर यहाँसम्म दिएको छ भनेर हेर्नुहोस् त। 3 प्लस 3 प्लस 2 भनेपछि तपाईँको अहिले पनि 8 नम्बर यहाँसम्म छ। हेर्नु कति लामो क्वेसन छ हेर्नुहोस् त, पुरै यो तपाईँलाई एउटा पर्टिकुलर सिनारियो दिइरहेको छ क्या, यसो यसो भइराखेको छ, यस्तो यस्तो भइरहेको। अब पहिलाको जस्तो स्ट्रेट रहेन क्या अब क्वेसनहरू तपाईँको, अब अलिकति प्रब्लम बेस्डको तपाईँको चाहिँ नि अलिकति डिटेल विद्यार्थीलाई एउटा पर्टिकुलर सिनारियो दिइदिने, एउटा कुनै तपाईँलाई यस्तो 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 भइराखेको छ कन्डिसन, ल अब यहाँबाट चाहिँ यो के होला यस्तो के होला भन्ने खालको। तपाईँको पहिलाको न्युमेरिकलको ट्रेन्ड के हुन्थ्यो त भन्दा पर्टिकुलरली डाइरेक्टली सोधिदिन्थ्यो तपाईँलाई, यस्तो यस्तो भइरहेछ यो निकाल यो निकाल यो निकाल। अब हेर्नुहोस् त क्वेसन कति लामो छ हेर्नुहोस् त, आधा पेजको त क्वेसन छ। अब यहाँबाट तपाईँले पढेर यो कुरालाई अन्डरस्ट्यान्ड गरेर त्यसपछि यहाँ सल्भ गर्नु है। त्यस कारणले तर यसको अरमा दिइरहेको छ है। अब हामीलाई यसको अरमा तपाईँले यो पनि गर्न सक्नुहुन्छ, एउटा नासामा भएको सर्वेको बारेमा उसले दियो। हेर्नुहोस् त क्वेसन कति लामो छ, सबै उसले डिटेल भन्यो, यसो यसो भइराखेको छ यो क्वेसनमा, कन्टेक्स्टुलाइज भन्छ यस्तोलाई होइन। तपाईँको एउटा कन्टेक्स्ट दियो उसले, तपाईँको यस्तो यस्तो सिचुएसनहरू छ, अब यो यो निकाल भनेर चाहिँ तपाईँको यो अलिकति हेर्नुहोस् त न्युमेरिकल बेस्डको पनि तपाईँले अलिकति बढी न्युमेरिकल बेस्ड चाहिँ देखिरहेको छ। अब हेर्नुहोस् 11 नम्बरमा लास्टमा यहाँ पनि अरमा छैन। अरमा तपाईँले कहाँ कहाँ भेट्नुभयो त भन्दा जो 8 नम्बरवाला क्वेसन छ लङमा, त्यसमा एउटा क्वेसनमा अरमा भेट्नुहुन्छ र अरूमा छैन। अब यो चाहिँ अलिकति थ्योरिटिकल बेस हेर्नुहोस् त, पहिलो क्वेसन तपाईँको चाहिँ अलिकति थ्योरिटिकल टाइपको आयो, त्यस पछाडि यहाँ चाहिँ फेरि अझ न्युमेरिकल आइहाल्यो, फेरि तपाईँको चाहिँ एउटा यहाँ पनि अलिकति एक्सप्लेन गर भन्ने खालको आयो होइन। सो यसरी यो पनि अलिकति हायर अर्डर हायर एबिलिटी अथवा तपाईँको अन्डरस्ट्यान्डिङ लेभललाई चेक गर्ने खालका क्वेसन्सहरू आयो कि यहाँनिर होइन। सो यसरी चाहिँ तपाईँले अध्ययन गर्नु पर्ला। तपाईँले अब कसरी बुझ्नुहोस् भने चाहिँ एमसिक्यू तपाईँको चाहिने 11वटा र त्यसपछि सर्ट आन्सर क्वेसन भन्नाले चाहिँ तपाईँको 8वटा, 8 पञ्चे 40 र यो चाहिँ हाम्रो लङ क्वेसन्स भनेको 8 8 मार्क्सको त्यो चाहिँ 3टा होइन, 24 नम्बरको। हेर्नुहोस् अब यहाँबाट यो तपाईँलाई त्यति धेरै काम लाग्दैन, अब यो चाहिँ सिम्पली बुझ्नलाई मात्रै हो। अब हेर्नुहोस् मेकानिक्सबाट हेर्नुहोस् त, अब मेकानिक्सबाट म यसमा गइनँ, तपाईँहरूलाई यो विशेष गरेर टिचरहरूको लागि हो मेन चाहिँ। अब यो तपाईँहरूले बुझ्ने। अब मेकानिक्सबाट हेर्नुहोस् है, एमसिक्यू कतिवटा आउँछ? 5वटा। सर्ट क्वेसन कतिवटा आउँछ? एउटा।
हैन। यो मार्क्स भनेको ब्राकेटमा लङ क्वेसन दुईटा आउँदो रहेछ। हेर्नुहोस् त, मेकानिक्स इम्पोर्टेन्ट छ अहिले पनि, तपाईँको पहिलादेखि पनि मेकानिक्स इम्पोर्टेन्ट नै हो, तर अहिलेको सिलेबसमा पनि तपाईँको मेकानिक्स 26 मार्क्सको छ, त्यस कारणले यसलाई एकदमै केयर गर्नुहोस्। हिट एन्ड थर्मोडाइनामिक्सबाट हेर्नुहोस् त एमसिक्यू छैन, अनि सर्ट आन्सर क्वेसन तपाईँको चाहिने तिनवटा छ भने चाहिँ 5 तिया 15 होला, र लङ क्वेसन छैन भने चाहिँ 15 नम्बरको भयो। त्यस पछाडि वेभ एन्ड अप्टिक्सबाट हेर्नुहोस् त एमसिक्यू तपाईँको अब्जेक्टिभवाला चाहिँ 4वटा हैन, टिक लगाउनेवाला, सर्ट आन्सर क्वेसन भनेको चाहिँ एउटा 5 नम्बरको, लङ क्वेसन छैन 9 नम्बरको भयो। अब इलेक्ट्रिसिटी म्याग्नेटिजममा हेर्नुहोस् एउटा चाहिँ एमसिक्यू हैन, त्यस पछाडि गएर तिनवटा सर्ट क्वेसन भनेपछि 5 तिया 15, लङ क्वेसन छैन, 15 र 1 16 हुने भयो। मोडर्न फिजिक्सबाट तपाईँको चाहिने एमसिक्यू एउटा र अनि त्यस पछाडि चाहिने हाम्रो सर्ट क्वेसन छैन, र अब हाम्रो हेर्नुहोस् त लङ क्वेसन तपाईँको चाहिने एउटा, जसको 8 नम्बर, 8 र 1 गरेर 9 नम्बर हुने भयो। अनि यसबाट तपाईँ हेर्नुहोस् त तपाईँको चाहिँ एमसिक्यू हेर्नुहोस्, पहिला एमसिक्यू 5, अनि त्यस पछाडि गएर 4 9, 9 र 9 र 2 कति हुने भयो त तपाईँको 11 हुने भयो होइन त। अब सर्ट आन्सर क्वेसन हेरौँ त, एउटा भयो, 3 1 4 भयो, 5 भयो होइन, 5 र 3 कति भयो त 8वटा भयो यसरी। अब लङ क्वेसन दुईवटा मेकानिक्सबाट, हेर्नुहोस् है, विचार गर्नुहोस् लङ क्वेसन कहाँबाट आउँदो रहेछ भन्ने कुरा बुझ्नुहोस् है त। मेकानिक्सबाट दुईवटा लङ क्वेसन आउँछ 8-8 नम्बरको होइन, र एउटा चाहिँ नि तपाईँको लङ क्वेसन तपाईँको कहाँबाट आउँदो रहेछ, मोडर्न फिजिक्सबाट आउँदो रहेछ। फोकस तपाईँले लङ क्वेसनको लागि यदि फोकस गर्ने हो भने तपाईँले मेकानिक्स र मोडर्न फिजिक्सलाई एकदम फोकस गर्नु पर्यो, किनभने तपाईँको लङ क्वेसन्स चाहिँ मेकानिक्सबाट दुईवटा आइराखेको छ, मोडर्न फिजिक्सबाट एउटा आइराखेको छ, 8 तिया 24 नम्बरको यसरी आउँछ। अब त्यस पछाडि चाहिँ अब सर्ट क्वेसन्सहरूतिरको लागि हेर्नुहुन्छ भने इम्पोर्टेन्ट के के रह्यो त हेर्नुहोस् त, हिटबाट 15 नम्बरको सर्ट क्वेसन, इलेक्ट्रिसिटीबाट सर्ट क्वेसन 15 नम्बरको, भनेपछि सर्ट क्वेसन आन्सरको लागि तपाईँले हिटलाई र इलेक्ट्रिसिटी म्याग्नेटिजमवालालाई बढी फोकस गर्नुपर्ने देखियो है यहाँबाट। अब यो मैले भनेको होइन, यो त तपाईँले आफैले देख्न, मैले त यो त्यो गभर्मेन्टले निकालेकै चाहिँ हामीले त्यो पिडिएफ फाइललाई नै मैले तपाईँलाई देखाइराखेको छु। ओके, सो यसबाट तपाईँलाई अलिकति बेसिक ओभरभ्यू आइडिया आयो होला भन्ने मैले अपेक्षा राखेको छु। तैपनि केही पनि कमेन्टहरू छ भने प्लिज कमेन्ट गर्नुहोला। यो पिडिएफ फाइललाई म चाहिँ तपाईँको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर मजाले हेर्न सक्नुहुनेछ। ओके, I hope तपाईँहरूलाई अलिकति केही न केही भए पनि अलिकति फ्रुटफुल केही आइडिया भएको होला। सो त्यसको लागि तपाईँहरूले आफ्नो फिडब्याक राख्नुहोला। So thank you very much.